नमस्ते। अब नमस्ते मात्रै के भन्नु, एनसेल पनि भनिहालौँ न हैन। आज म अलिकति एउटा सानो क्यारिकेचर लिएर आएको छु। क्यारिकेचर भन्दा अगाडि अलिकति यसो हाम्रो देशमा जुन गाइने गीतहरू छन् तिनीमध्येका गीतहरूमा भएको केही कमी कमजोरीहरूको बारेमा अलिकति केही भन्न मन लाग्यो मलाई। के के छन् कमी कमजोरीहरू, मैले देखेको कमी कमजोरीहरू भन्दैछु। सुरुमा कुन गीतबाट जाउँ भन्ने भइसक्यो मलाई, धेरै छन् त्यस्ता गीतहरूमा चाहिँ फल्ट भएको होइन। अब हाम्रो गीतमा एउटा पुरानो गीत छ नि, हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। अरे बाबा, उकालीमा मात्रै गएर हुन्छ मोटर, ओह्रालोमा के गरेर तान्ने हो फेरि? ओह्रालीमा तान्न त ओह्राली उकालीमा मात्रै भएन नि त, दोहोरो चल्नु पर्यो नि होइन। अनि यस्तै छन्। म अब धेरै छन् त्यस्तै धेरै। अहिले चाहिँ अब समयको हिसाबले हेर्दाखेरि पनि अब हाम्रो राष्ट्रिय कलाकारहरू आउनु भएको छ, उहाँहरूलाई समय दिनुपर्छ हामीहरूले। म क्यारिकेचरतर्फ नै जान चाहन्छु। म विशेष क्यारिकेचरकै लागि यहाँ स्टेजमा मलाई ठाउँ दिनुभएको हो। सुरुमा माग्ने बुढाबाटै जान चाहन्छु। त्यसका बाजे जानुस् मुन्छ त गचाङ चाङ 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 पुरै, त्यसका बाजे सर्लत्तै टाउकै टाउको मात्रै देखिन्छ त, मान्छे कतै टाउको छ तलको शरीर छैन जस्तो पो छ त। त्यसका बाजे जातले हाम्रो बाजे बाटा पुऱ्याइदिनु जस्तो। आज त्यही पनि मुन्छेभरि सबै सर्लकै कालो देखिया छन्। ल हेर्नुहोस् है, ए कालो कसरी देख्छ भने त कालो चस्मा लगाएर पो रहेछ त गाँठे। त्यसका बाजे ल हेर्नुहोस् है, यो जुम्लामा चाहिने तपाईँहरू सबैलाई चाहिँ ल आउनुहोस् नाइस टु मिट you तरिकाले भनेर बोलाइएको छ। किन भन्नुहुन्छ भन्दाखेरि जुम्लामा धेरै चिज छ। हेर्नुहोस्, जुम्लामा राता राता स्याउ छन्, त्यसका बाद दाँतले करक्क पार्ने खालको चाहिने ओखर पनि छ, त्यसपछि सिमी भक्लक्क पकाएर सर्लक्क खाने जस्तो सिमी पनि छ, त्यसपछि अरू त कति कति शिलाजित के जित सबै त्यो जित हार सबै छ हेर्नुहोस् यतातिर। त्यसका बाद नाइस टु मिट you तरिकाले यस्तै हो। अब चाहिने कुरा के छ त भन्दाखेरि आज महोत्सवमा आउनु भएको छ हाम्रो चाहिने लामाजी हो कि छोटाजी, त्यसका बाद आउँदै हुनुहुन्छ, उहाँलाई पनि अब चाहिने नाइस टु मिट you भन्न चाहन्छौँ, हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। त्यसका बाद अब त्यसपछि आउँदै हुनुहुन्छ भद्रगोलका पाँडे।
मेरी आमुइनी, के छ तपाईँहरूको हल्ली चल्ली? आरामै त हुनुहुन्छ होला नि होइन? मारी हामी त यसो यतातिर मेला हेर्न आउँ भनेर आएको। हेर्नुहोस् त, राता राता गाला देख्दा त मेरी आमुइनी झन्डै बेहोसै भइन नि होइन? ठिक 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 ठिक, यस्ता मेला महोत्सव आयोजना गरिरहनु पर्छ नि होइन? मारी हामीलाई पनि अवसर दिनुभएको छ। तपाईँहरू आयोजक टिमप्रति पनि हामी धेरै सम्मान एवं धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि भन्न चाहन्छौँ।
अनि त्यसपछि अघि हाम्रो यहाँ रेल गुड्ने कुरा पनि आएको थियो। अनि यो हामीलाई चाहिँ रेल चाहिएको छैन, हामीलाई मात्र बाटो राम्रो भइदिए हुन्छ, हो कि होइन? रेलको कल्पना पछि गरौँला, हामीलाई अहिले बाटो चाहिएको छ। र सबैभन्दा अर्को ठुलो कुरा चाहिँ मैले देखेको बत्ती चाहिएको छ जुम्लामा। हो भन्नुले ताली पिट्नुहुन्छ है। Thank you. अब म पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको क्यारिकेचर गर्दैछु। गिरिजा प्रसाद शेरबहादुर देउबाको, माफ गर्नु होला, शेरबहादुर देउबाको, त्यसपछि गिरिजाको पनि आउँछ। शेरबहादुर देउबाको।
अरे बाबा के छ त भयो भन्दाखेरि मौसममा त आइरहेको छ तपाईँ चाहिँ नि भन्दाखेरि के छ अब भन्दाखेरि अब चाहिँ आउने हो मौसममा आउने हो भन्दाखेरि दुई चार पेटी सेउ लिएर जाने हो भन्दाखेरि यस्तै छ हेर्नुहोस्। भन्दाखेरि हाम्रो राजनीतिक अवस्था भन्नेलाई खतमै भइसक्यो हेर्नुहोस् तपाईँ चाहिँ खतमै भइसक्यो भन्दाखेरि कम्युनिस्टहरू सबै टाक्टरको मिले भन्दाखेरि कपडाका खाइरहेछन्, हामीलाई सरलाई पाखातिर लगाइरहेछन् हेर्नुहोस्। अब भन्दाखेरि के छ त अब नेपालमा अरू केही गर्न सकिनँ भन्दाखेरि टाकाटुको पार्ने टाकाटुको पार्ने गोजी हाल्ने भन्दाखेरि ठुल्ठुलो अलि चाहिँ गोजी आफ्नो गोजीतिर हाल्ने, अलिअलि यसो चाहिँ टाढो हाल्ने भन्नेलाई हुन्थ्यो भन्दाखेरि अहिले छैन, राजनीतिक अवस्था ध्वस्त भइसक्यो भन्नेलाई अहिले चाहिँ सर्लक्क पर भन्दाखेरि चौतारीमा बसेर हावा खानु परेको छ तपाईँ चाहिँ नि, कम्ताको गाह्रो छ, कम्ताको पिर परिरहेको छ तपाईँ चाहिँ नि, यो सुन्दा साह्रै पिर तलाएर आउँछ हेर्नुहोस् तपाईँ चाहिँ।
अब त्यसपछि आउँदै हुनुहुन्छ एकीकृत नेकपा माओवादी, पूर्व नेकपा माओवादीका, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका एक अध्यक्ष प्रचण्ड।
मुनि हामीलाई के लाग्छ त भन्दा मुनि जुन मने ढङ्गले हामी यो प्राङ्गणमा मने निश्चित रूपमा छिरेका थियौँ, वास्तवमा हामीले जुन ढङ्गले बिस्तारै बिस्तारै मान्छेको यो चाहिँ स्लो हिसाबले थोरै छ भन्ने हामी जुन एउटा अड्कलबाजी मने गरेर आएका थियौँ, निश्चित रूपमा त्यो रहेन भन्ने नै हाम्रो ठम्याइयो। वास्तवमा हामीले यति धेरै जनशक्ति भित्र देखेर हामी एउटा मन प्रफुल्ल पनि मने भएका छौँ। वास्तवमा हामीलाई के लाग्छ त भन्दा यो जुम्लावासीको मने यो महोत्सवप्रति निकै नै ठुलो एउटा चाहिँ नि आदर्श मने सम्मान र माया हो कि भन्ने पनि हामीलाई लागिरहेको छ। वास्तवमा राजनीतिमा त हामीले मने केही पनि लछार पाटो लाउन सकेका छैनौँ, तर पनि मेला महोत्सवमा उद्घाटनको एउटा कार्यक्रममा मने निश्चित रूपमा हामीलाई पनि बोलाइदिएको भए हुन्थ्यो कि भन्ने हाम्रो पार्टीको ठम्याइ छ। अब आउँदै हुनुहुन्छ, अब कसको गरौँ? पुग्यो। खड्काजी आउँदै हुनुहुन्छ। अब खड्काजी।
यो मान्छेको भिड देख्दा मलाई त मन कटक्कै खाएर आउँछ, कटक्कै खाएर आउँछ। के साह्रो भिड बनेको हो गाँठे। तर व्यवस्थापन बुझ्नुभयो, व्यवस्थापनमा सर्लक्कै कमजोरी भएको छ कि जस्तो पनि लागिरहेको छ। यो व्यवस्थापनको अलिकति लापरवाही देख्दाखेरि मलाई एउटा भित्रैदेखि मनदेखि नै एउटा गीत नै गाउन मन लाग्यो हो गाँठे। गीत गाइदिउँ है त। गाई सटारिन्छ तरुनी देख्दा मनमा तारिन्छ।
Thank you.